कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा रहेको निल ताल र बतासे झरना हेर्न आउने आन्तरिक पर्यटकको भीड लाग्ने गरेको छ। तर ताल र झरनासम्म पुग्न बाटोको समस्या रहेको छ। त्यहाँको विकास र प्रवर्धनका लागि सरकारले विशेष योजना ल्याउनु पर्ने स्थानीयको माग छ।
यो ताल राम्रो हुनाले यो तालमा यो सबैले गाउँ विकासले यो दिने बाटोघाटो दियो भने यो राम्रो हुनेछ। सरकारले, वडा सरकारले सबैले सहयोग दिनुपर्ने हो।
यसलाई चाहिँ अगाडि बढाउन केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर नगरपालिका, वडा सरकार सबै मिलेर यसलाई अगाडि बढाउनको लागि बजेटको व्यवस्था गर्नुपर्यो।
शुक्लाफाँटा नगरपालिकाले गुरु योजना निर्माण गरेर बाटोघाटो निर्माणका साथै अन्य संरचना निर्माण गर्ने प्रतिबद्धता जनाइएको छ।
शुक्लाफाँटा नगरपालिकाको पर्यटकीय सम्भावना र प्रवर्धनमा ठुलो टेवा पुग्नेछ। नगरपालिकाको विश्वास हो। हामी चाँडै नै यसलाई एउटा डिपिआर बनाएर यहाँ बाटो पुर्याउने र यसको सम्वर्धन संरक्षण गर्नेतर्फ हाम्रो पहिलो प्राथमिकता हुनेछ।
सुदूरपश्चिम प्रदेशले निल ताल र बतासे झरनालाई प्रदेशको समृद्धिसँग जोडेकोले व्यवस्थित गर्दै लैजाने प्रदेश सांसदको भनाइ छ।
अबको बजेट 2076-77को बजेटमा हामीले पर्यटनको मार्फत नै सुदूरपश्चिमको विकास र समृद्धिको सपनालाई देखेका छौँ।
निल ताल र बतासे झरनासँगै पिकनिक स्थल समेत रहेकोले त्यहाँ आउने पर्यटकलाई थप उत्साह थपिने गरेको छ। कञ्चनपुरबाट धर्मराज कठाइत।